1 नम्बरको क्वेसन छ हाम्रो 0 देखि 1 एक्स स्क्वायर डिएक्स है। यो चाहिँ हामीहरूको integral by the method of summation भनेको छ। यसलाई हामीले डाइरेक्ट इन्टिग्रल गर्न मिल्दैन, यसलाई चाहिँ हामीले समेसन मेथड युज गर्नु पर्छ। ल त्यसको लागि हामीसँग एउटा फर्मुला छ, मेट्ने पनि लिइराखौँ, ठिक छ। ल यदि हामीको फङ्सन कुनै पनि है ए देखि बी, ल यसलाई म साइडमा लेख्छु, मेथड अफ समेसन भनेर एउटा फर्मुला हुन्छ। जस्तै ए देखि बी फङ्सन कुनै पनि छ भने यसको हामीले समेसनवाला फर्मुला के हुन्छ त्यो बुझौँ है त। समेसनवाला फर्मुला हुन्छ लिमिट एच टेन्स टु 0 है, अनि हाम्रो समेसन आर भनेको 1 देखि सुरु हुन्छ र यनसम्म, अनि यहाँ बिचमा चाहिँ हाम्रो ए प्लस आर एच हुन जान्छ है त। यो हाम्रो फर्मुला हो। अब यहाँ हामीले के बुझौँ भने जस्तै ए भनेको चाहिँ हाम्रो के हुन्छ त, सधैँ पनि लोवर डेरिभेटिभ लोअर लिमिट हुन जान्छ है त, ए हुन जान्छ। ए भनेको के हो त हाम्रो लोवर लिमिट। अब त्यसै गरी हामीले अर्को एउटा के सूत्र जान्नुपर्छ भने जस्तै एनएच भनेको हामीहरूको सधैँ बी माइनस ए हुन्छ है। ल अब यो टाइपको क्वेसनमा हामीले के गर्ने भने भर्सक हामीले एनएच ल्याउन खोज्ने है। अब कति बेला त्यो अहिले गरेपछि थाहा हुन्छ, हाम्रो फर्मुला चाहिँ यो हो है। ल अब म के गर्छु भने अब अहिले त हामी एफएक्सको ठाउँमा यो फङ्सन छ है, के छ त हाम्रो एक्स स्क्वायर छ, यहाँ हाम्रो डिएक्स पनि हुन्छ है, मैले डिएक्स लेख्न बिर्सेँ। एक्स स्क्वायर डिएक्स छ नि त फङ्सनको ठाउँमा, एफएक्सको ठाउँमा अहिले एक्स स्क्वायर डिएक्स छ। अब लिमिट त हाम्रो यहाँ एदेखि बी छ भने यहाँ हाम्रो के छ त 0 देखि 1 छ है। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब लिमिट एच टेन्स टु 0 है। अब जस्तै यो ए प्लस आरएच छ नि, यहाँ थोरै ध्यान दिएर के कुरा हेर्नु पर्यो भने यो हाम्रो ए प्लस आरएच चाहिँ हामीले यो एक्सको ठाउँमा हाल्ने हो क्या। अब यो फर्मुला कहाँ प्रयोग गर्ने हो त, यो ए प्लस आरएच हामीले के गर्नुपर्छ, एक्सको ठाउँमा हामीले पुट गर्नुपर्छ, एक्सको ठाउँमा ए प्लस आरएच। यो सबै क्वेसनमा यही तरिका हुन्छ, यस्तो खालको क्वेसन ए प्लस आरएच, मैले ए प्लस आरएच कहाँ पुट गरेँ त एक्सको ठाउँमा। अब एक्सको त स्क्वायर छ है, त स्क्वायर भएपछि यहाँ पनि हामीले स्क्वायर हुन चाहिँ गयो। र यति कुरा हामीले के बुझ्यौँ भने फङ्सन फर्मुलामा हामीहरूको यहाँ यच पनि हुन्छ है त अगाडि एच टेन्स टु 0 अगाडि एच, मैले यहाँ समेसन लेख्न नि छुट्याएछु। फेरि एकपटक यसलाई म लेख्छु रिराइट, are भनेको 1 कहाँसम्म त यनसम्म, यहाँ हाम्रो यच छ मल्टिप्लाईमा है। ल अब यसको ठाउँमा म त्यो फर्मुला पुट गर्छु ए प्लस आरएच को whole square, A plus RH कहाँ हाल्ने त एक्सको ठाउँमा। अब स्क्वायर कहाँबाट आयो त एक्सको स्क्वायर भएको कारणले एक्स स्क्वायर आयो है। अब यो मुनिको कुरा चाहिँ हामीले अहिले एकछिनमा गर्छौँ, यसलाई ध्यान नदिनु, माथि फर्मुला युज गरेपछि हाम्रो कुरा सक्यो। ल अब म यहाँबाट कन्टिन्यू गर्छु है, यसलाई हिसाब चाहिँ हाम्रो लामै हुन्छ। Limit h tends to 0 h R भनेको 1 देखि कहाँसम्म छ हाम्रो यन। अब ए भनेको के हो त हाम्रो, मैले अघि भने जस्तै लोवर लिमिट हो नि त। अब लोवर लिमिट यसमा अहिले के छ त हाम्रो 0 छ भनेपछि यो एको ठाउँमा के आयो त 0 लेख्न मिल्यो क्या। अब 0 प्लस आरएच भनेको हाम्रो आरएचको होल स्क्वायर हुन चाहिँ गयो है। ल ए भनेको किन 0 भयो त भने किनकि हाम्रो लोवर लिमिट हो नि त ए भनेको, त्यही भएर 0 छ, 0 चाहिँ हाम्रो हुन गयो है। त्यसै गरी यसलाई हामी के लेख्न सक्छौँ भने limit h tends to 0 h छँदैछ, आर भनेको 1 यन, अब आरएचलाई म लेख्छु आर स्क्वायर एच स्क्वायर। ल के गर्दाखेरि यता आर स्क्वायर एच स्क्वायर गरिदिएको त हो मैले। अब लिमिट एच टेन्स टु 0 है, जुन हाम्रो एच छ, यो समेसन are यो यन हुन गयो हाम्रो माथिको चाहिँ आर भनेको 1 देखि यनसम्म छ। अब चाहिँ हामीले के कुराको ध्यान दिनु पर्यो भने जस्तै यो एच छँदैछ है, यो आरदेखि 1 अनि फेरि यन छ नि, यसको मिनिङ बुझ्न खोजौँ ल। यो हेरौँ त आरदेखि 1 अनि यहाँ हाम्रो छ यनसम्म भनेको के हो त हामीहरूको आरको भ्यालु चाहिँ हाम्रो 1 2 3 हुँदै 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 यनसम्म जान्छ भनेको नि त है। Are equal to 1 देखि यन छ भने के भनेको त यसको मिनिङ आरको भ्यालु चाहिँ 1 2 3 हुँदै हुँदै कहाँसम्म जान्छ त यनबाट, यहाँबाट स्टार्ट भएर यनसम्म जान्छ भनेको हो। अब यसलाई म के गर्छु भने एकचोटि आरको ठाउँमा 1 हाल्छु, 1 स्क्वायर एच स्क्वायर हुन गयो, फेरि प्लस अब आरको ठाउँमा के आउँछ त 2, 2 को स्क्वायर छ नि त, आर स्क्वायर भनेको 2 स्क्वायर एच स्क्वायर, यस्तै त हो है। ल प्लस यहाँ हाम्रो कमा भन्दा पनि यहाँ हाम्रो प्लस चाहिँ हुन्छ।
है। ल यही कुरा हो है। यसको मिनिङ चाहिँ हामीले बुझ्नु पर्यो। यसो हुँदा हुँदै अब यहाँ फेरि अर्को ठाउँमा 2 आइसकेपछि कति आयो त 3 स्क्वायर एच स्क्वायर आयो, किनकि आरको भ्यालु चाहिँ सुरु हुने हो नि त है 1 देखि, त्यही भएर एच त हाम्रो चेन्ज हुँदैन, अनचेन्ज हुनु पऱ्यो। यति कुरा बुझेपछि त हिसाब सकिहाल्यो। अब प्लस हुँदा हुँदै हुँदै यो आरको भ्यालु हाम्रो कहाँसम्म जान्छ त एनसम्म जान्छ, प्लस इस। अब अर्को ठाउँमा हुने भएर एन स्क्वायर अनि एच स्क्वायर हुन चाहिँ गयो इस। अब यति हामीले खोलेपछि त यो समेसनको भ्यालु त हामीले लेखिसक्यौँ यसरी नि त है। अब यहाँ हामीले के हुन्छ समेसन लेख्नु परेन, यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसो भने यसलाई म मेटाउँछु है। ल ठिक छ। अब लिमिट फेरि एच टेन्स टु 0। अब म हल्का के गर्न खोज्छु भने सबैमा एच स्क्वायर एच स्क्वायर छ नि त, त्यही भएर 1 हुँदा पनि एच स्क्वायर हो, 2 हुँदा पनि एच स्क्वायर छ, एन स्क्वायर हुँदा पनि एच स्क्वायर छ, भनेपछि सबैमा एच स्क्वायर छ। त्यही भएर म यो एच छँदैछ होइन, इन्टु एच स्क्वायर सबैबाट मैले एच स्क्वायर के गर्छु त म कमन लिन गइराखेको छु। एच स्क्वायर मैले के गरेँ सबैबाट कमन लिएँ। अब हाम्रो यहाँ बाँकी रह्यो 1 square plus 2 square plus 3 square plus that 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 plus कहाँसम्म रह्यो त हाम्रो एन स्क्वायरसम्म चाहिँ रहन गयो है। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब limit h tends to 0 है, h into h square भनेको हाम्रो सिधै एच क्युब लेख्न पाइहालेँ मैले। अब यहाँ हाम्रो त्यो म्याथमेटिकल इन्डक्सनवाला फर्मुला हामीले प्रयोग गर्नुपर्छ। 1 square plus 2 square plus 3 square plus that that dash हुँदा हाम्रो एन स्क्वायरसम्म छ। यसलाई हामी कसरी लेख्न सक्थ्यौँ त है? जस्तै म यहाँ लेखि पनि दिन्छु 1 plus 2 plus 3 dash dash plus एनसम्म थियो भने यसलाई हामीले लेख्न पाउँथ्यौँ n n plus 1 by 2। तर यहाँ त हाम्रो स्क्वायरवाला टर्म छ, त्यही भएर यहाँ चाहिँ हाम्रो 1 square plus 2 square plus 3 square plus dash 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 plus n square छ भने हाम्रो यहाँ फर्मुला के हुन्थ्यो त एन एन प्लस 1 अनि 2 n plus 1 by 6। A mathematical इन्डक्सनको हामीले यति कुरा चाहिँ थाहा पाइराख्ला। र हाम्रो 1 square plus 2 square plus 3 square plus dash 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 up to कहाँसम्म त एन स्क्वायरसम्म हुँदाखेरि हाम्रो फर्मुला के हुन्छ n n plus 1 2 n plus 1 by 6 हुन जान्छ। यदि स्क्वायर थिएन भने हाम्रो n n plus 1 by 2 मात्र चाहिँ हुन्थ्यो। अब यसको ठाउँमा म के लेख्छु त यो वाला फर्मुला लेख्छु है। ल ठिक छ, एन एन प्लस 1 अनि हाम्रो छ 2 n plus 1 by 6। मैले यति गरेँ है। ल यो सारिसक्नु, म यहाँबाट फेरि मेटाउँछु एकपटक है। ल कन्टिन्यू गरौँ। यति भएपछि अब यसलाई अहिले म मेटाउँदिनँ, यतिकै छोडिदिउँ है। ल ठिकै छ। अब लिमिट एच टेन्स टु 0। अब म के गर्छु भने एउटा यो एच क्युब भनेको त हाम्रो तिनवटा एच हो नि त। अब यो एउटा एचले यो एनलाई मल्टिप्लाई गर्छु, एच इन्टु एन भनेको। अब म के गर्छु त एनएचको फर्मुला ल्याउन खोज्छु। अब एचएन भने पनि एनएच भने पनि कुरा सेम हो है। एनएचको फर्मुला चाहिँ हाम्रो बी माइनस ए, बी भनेको अप्पर लिमिट भइहाल्यो, ए भनेको हाम्रो लोवर लिमिट भइहाल्यो है। र एनएच एचएन भने पनि हुन्छ, एनएच भने पनि हुन्छ, मल्टिप्लाईमा हुँदा त हाम्रो सेमै हो, तर अब एनएच भन्नु अलिक सजिलो भएको कारणले म एनएच चाहिँ लेख्छु। ल ठिकै छ। एच क्युबमा है म के गर्छु त एउटा एचले यो एनसँग मल्टिप्लाई गरिदिन्छु। तब मेरो के हुन्छ त हेर्दै जाउँ है ध्यान दिएर, एन एच इन्टु एनलाई म एनएच भनेर लेखिदिन्छु है। एचएन लेख्दा पनि केही फरक चाहिँ पर्दैन है, जे सजिलो लाग्छ त्यो गर्नु। मैले योसँग मल्टिप्लाई गरेँ, ल इन्टु बिचमा त मल्टिप्लाई चाहिन्छ नि त, फेरि यहाँ त तिनवटा एच क्युब भनेको तिनवटा एच हो नि त है। एउटा एचले मैले योसँग मल्टिप्लाई गरेँ एउटा, अब यहाँ हाम्रो अझै दुईवटा एच त बाँकी रह्यो नि त एच स्क्वायर हो, त्यो एउटा एचले फेरि म यो टर्मलाई मल्टिप्लाई गर्छु, एच एन प्लस 1 है। अब फेरि अर्को एच पनि त बाँकी रह्यो है, दुईवटा एच त मैले मल्टिप्लाई गरेँ, अब अर्को एचलाई चाहिँ म यो टर्मलाई मल्टिप्लाई गर्छु into h 2 n plus 1। ल यी मुनि हाम्रो 6 छँदैछ। ल अब माथि हाम्रो के छ त मल्टिप्लाईमा छ नि त है, सबै मल्टिप्लाईमा छ, एच पनि मल्टिप्लाईमा छ, त्यही भएर मैले छुट्याएर मल्टिप्लाई गरिदिएको है। यसो गरेर हामीले पाइन्छ मजाले नै। ठिकै छ है। क्वेसन हामीहरूको यो थियो। ल अब मैले के गर्न किन यस्तो गरेको त्यो कुरा पनि ध्यान दिनु पर्यो। ल यसलाई म मेटाउँछु। अब यसलाई हेरौँ, के गर्न सकेँ त लिमिट एच टेन्स टु 0, एनएचलाई म जस्ताको त्यस्तै छोडिदिन्छु, यो एचले भित्र मल्टिप्लाई गरिदिन्छु, भित्र मल्टिप्लाई गरेर एच इन्टु एन भनेको फेरि एन एच लेख्छु प्लस एच वान त एच वान चाहिँ एच हुन गयो, फेरि इन्टु यसलाई पनि म टु एन इन्टु एच भनेको टु एन एच लेख्न गएँ, अब प्लस एच इन्टु वान भनेको एच हुन हाम्रो गयो है। ल है यसलाई म अपन 6 पनि हालिदिन्छु। अब यति भएपछि म के गर्छु भने लिमिट h tends to 0। ल अब म एनएचको भ्यालु हाल्छु है। एनएच भनेको के थियो? बी माइनस ए। ल बी भनेको हाम्रो के हो त? Upper limit. Upper limit भनेको हाम्रो 1 छ र लोवर लिमिट भनेको ए। अप्पर लिमिटलाई हामी के भन्छौँ त? बी भन्छौँ भने लोवर लिमिटलाई हामी ए भन्छौँ। अब बी माइनस ए भनेको 1 माइनस 0 हुन गयो। अब हाम्रो 1 माइनस 0 भनेको के हो त? 1। एनएच भनेको हाम्रो कति आयो यहाँबाट? 1 आउन गयो। एनएचको ठाउँमा 1 लेखिदिएँ ल मैले। अब यहाँ पनि 1 प्लस एच हामीहरूको छँदैछ फेरि यहाँ 2 इन्टु एनएच भनेको त 1 हो प्लस एच हुन चाहिँ हाम्रो गयो। अपन 6 पनि हाम्रो छँदैछ है। ल अब limit h tends to 0। अब म लिमिट पनि भ्यालु खोलिदिन्छु है त। ल एच जहाँ जहाँसम्म एचको ठाउँमा के गर्छु त? 0 हालिदिन्छु। एच टेन्स टु 0 छ, 0को भ्यालु खोल्दाखेरि के हुन्छ हेर्दैछु। अब यो 1ले मल्टिप्लाई गरेर त सेमै हो है, केही फरक परेन। 1 प्लस एचको ठाउँमा आयो 0, मैले भ्यालु खोलिदिइसकेँ है। अब फेरि 2 1 जा 2 नै हुन गयो, प्लस एच भनेको हाम्रो के हो त? 0 अपन 6। ल 1 प्लस 0 1, 2 प्लस 0 2, 2 1 जा 2, माथि 2 आयो तल 6 आयो। यो भनेको हाम्रो के हो त? 1/3 आउन गयो है। त यसरी चाहिँ यो क्वेसन हामी मेथड अफ समेसनबाट गर्न चाहिँ सक्छौँ। Thank you.